दाइ उनीहरू त पैसा चन्दा उठाउँदैछन्, 1000 रुपियाँ 500 रुपियाँ भनेर भनेपछि म झन् अन्त्येष्टि गर्न पैसा नभएर उठाउँदैछन् भनेपछि चुप्लाएर रोक्नुहोस्।
शव अन्त्येष्टि गर्नलाई
म आएँ, आएपछि म आउँदा अब के गर्ने, पैसा यहाँ उठाउन लाग्ने। त्यो कहिले पनि कदापि त्यस्तो काम नगर्नुहोस्। जब हामी चलचित्र कलाकार सङ्घले पहल गरिरहेका छौँ र हामीले चलचित्र विकास बोर्डबाट पहिला हामीले 25,000, अहिले दिनेश डिसी आएपछि 50,000 अन्त्येष्टिको लागि र उहाँको क्रिया के अरे काजक्रिया गर्नको लागि 25,000 50,000 हामी दिने गरेको छौँ भने त उहाँ अहिले हुनुहुन्न। नभएपछि मैले सन्तोष लोहनी सदस्य र हाम्रो प्रभाकर भट्टराईजीलाई मैले फोन गर्दाखेरि हो दाइ अब अहिले चाहिँ यहाँ मिलाउनु भनेपछि अनिखेर हामी सबै मदन दास श्रेष्ठ दाई, दिपाश्री बहिनी, हामी सबै यहाँ आरपी पन्त, हामी सबैजना यहाँ जुट्यौँ। जुटेपछि चाहिँ ठिकै छ, त्यसपछि हामीले यहाँ अहिलेको व्यवस्था हामी गर्छौँ उहाँको परिवारले भन्नुभयो। र बाँकी कुरा के भने बाँकी कुरा तपाईँ को हो, मैले आधिकारिक मान्छेसँग कुरा गरिसकेँ, भएन भने मेरो फोन नम्बर लिनुहोस् हामी दिलाइदिन्छौँ भनेपछि अनि अहिले राम्रो तरिकाले बिना अब भनौँ न चन्दा उठाउनु परेन। यो विडम्बना मैले धेरै पहिला भाइरलै भयो हाम्रो न्युज कि कलाकार सङ्घ अर्थ के त, कलाकार मर्दा बिचरा उनीहरूले घाटमा पुगेर पनि चन्दा उठाउने यो विडम्बना, यो परिस्थिति नआओस् भनेर मेरो पनि चाहना हो। र आज धन्न मैले बच्यो भनौँ न, अब म आएँ, समयमा आएँ र उठाइ, त्यस्तो गर्नु परेन होइन। हाम्रो घनश्याम गौतम नक्कली प्रचण्ड भनेर चर्चित एउटा भाइको लागि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो अन्त्येष्टि हुँदैछ अब उसको, र वैकुण्ठको वास होस् भन्न चाहन्छु। र अर्को तपाईँको प्रश्नमा चाहिँ अब पैसा त मैले सधैँ भन्ने गरेको छु, हामी चलचित्र कर्मीहरू होस्, कलाकर्मी, कुनै पनि कलाकर्मीहरू चाहिँ हामी राष्ट्रका लागि हाम्रो कला, साहित्य र चलचित्र रङ्गमञ्चको माध्यमबाट योगदान पुर्याएकै हुन्छौँ। तर अन्ततः हामी सबैलाई हात फैलाउने अवस्था हाम्रो यो विडम्बना हो। हामीले औषध उपचार गर्नलाई गाह्रो छ हामीलाई, हाम्रै दर्शकहरूकै प्यारो हाम्रो दाताहरूले नै हामीलाई सेवा, हामीलाई चाहिँ सहयोग गरेर हाम्रो उपचार हुने अवस्था त हो। तर उसलाई पनि त्यही हो। अब जस्तै बिरामी भएको थाहा पाएपछि मैले कलाकार सङ्घमा हामीले के गर्न सक्छौँ भन्ने हामी पहल गर्दै थियौँ। अनि कृष्ण कणेलजीलाई मैले फोन गरेँ पहिलो, र उहाँलाई लिएर गएँ। उहाँले घरमा त्यहाँबाट सुरु गर्नुभयो, मिडियामा आयो। तपाईँहरू जस्तै साथीभाइहरू मिडियाले नै प्रचार प्रसार गरिदिएपछि हामीलाई बाहिरको नेपाली चलचित्रकर्मी, दाताहरू, सामाजिक सेवामा लागेका साथीहरू लगायत विभिन्न सङ्घ संस्थाहरू, राष्ट्र अन्तर्राष्ट्रिय स्तरका कलाकारहरू बाहिरबाट पनि धेरै सहयोग आयो। उहाँको उपचारमा चाहिँ पैसाको अभाव भएर भएको, तर धेरैले सहयोग गरेको हो। त्यस कारण म त्यो अभावले कामै गएर उसले अकाल मर्नु पर्यो भन्न चाहिँ म चाहिँ रुचाउँदिनँ, किनभने उहाँलाई गरिरहेकै राखेको हो, म प्रत्यक्ष मलाई थाहा छ। केही दिन अगाडिसम्म पनि सहयोग आएकै छ। बाँकी कुरा अहिले पनि मलाई वास्तवमा उहाँको केही दिन अगाडि उहाँले चाहिँ मलाई भेट्न खोज्नुभएछ। मलाई मेसेन्जरमा पनि आयो, दाइ हजुरको अनुहार हेर्ने मलाई खुब रहर छ, दाइ प्लिज हजुरले गर्नुभयो आउनु भनेर उहाँले मलाई भनेपछि म 3-4-5 दिन अगाडि हामी गएको थिएँ।
जानुभयो।
गएपछि उहाँ आँखाबाट आँसु निकाल्नुभयो। अनि सबैले किन रोको भने दाइ आउनुभयो, मलाई मैले चाहेको मान्छे आउनुभयो भन्नुभयो। र धेरैले दुःख कुरा गरे। मान्छेले एउटा आफ्नो वैकुण्ठको बास हुनलाई पनि, यो आफ्नो सास जानलाई पनि केही उसले चाहेको कुरा चाहिँ प्रतीक्षा नै गरेर हुन्छन्। तपाईँ आउनुभयो भनेर पनि अलिअलि दुविधाका कुराहरू गर्दाखेरि म पनि झस्याङ्गे त भएँ, म अझ नआइदिएको भए हुन्थ्यो कि भन्ने पनि भएको थियो। नभन्दै केही दिनमा उहाँ गयो। यो अत्यन्त दुःखद कुरा हो। र औषधि उपचारका लागि धेरै सहयोग गरेको हो। मैले गर्वका साथ सबैलाई आभार पनि प्रकट गर्न चाहन्छु, देश विदेशका सबै साथीहरूलाई। र त्यसैले पैसै नपाएर ओछ्यानमै गएको भन्न चाहिँ म चाहन्न, किनभने भइरहेको हो। र अर्को कुरा चाहिँ अहिले हामीसँग कोअर्डिनेटै नगरेर कलाकार सङ्घलाई यस्तो यस्तो भयो, अब के गर्ने त, यो सब यसको अन्त्येष्टि कसरी गर्ने भनेर हामीसँग कोअर्डिनेट भएन। विडम्बना कि मैले सुने अहिले चाहिँ मैले आएर गाली पनि गरेँ यहाँ घाटमा, कलाकार बितिसकेपछि उहाँलाई चाहिँ हतनपत अब लैजानु तपाईँहरूले यहाँ नराख्नु भने हुनाले लिएर आएको भन्नुभयो। मैले थाहा पाउन साथ 7:05 फोन गर्दाखेरि समीक्षा बहिनीको उहाँको बहिनीले चाहिँ उठाउनु भयो फोन उठाएर हामी त बाटोमा आइसक्यो भन्नुभयो। मैले त त्यो फेसबुकमा साथीहरूलाई आह्वान गर्न नै पाइनँ। अनि कति बजे भने 8:30 बजीको हामीले पनि राख्यौँ, दाइ राखिदिनुहोस् भन्यो। अनि म दौडी दौडी आएँ। बाटोमा म हिँडिरहेको छु, मोटरसाइकल रोकिरहेको छु, सुरज पराजुली लगायत यहाँ विभिन्न सामना बहिनी, सिटौला बहिनी सबैले अनि फोन आने, दाइ उनीहरू त पैसा चन्दा उठाउँदैछन्, 1000 रुपियाँ 500 रुपियाँ भनेर भनेपछि म झन् अन्त्येष्टि गर्न पैसा नभएर उठाउँदैछन् भने चुप्लाएर रोक्नुहोस्।
शव अन्त्येष्टि गर्नलाई
म आएँ। आएपछि म आउँदा अब के गर्ने, पैसा यहाँ उठाउन लाग्ने, त्यो कहिले पनि कदापि त्यस्तो काम नगर्नुहोस्। जब हामी चलचित्र कलाकार सङ्घले पहल गरिरहेका छौँ र हामीले चलचित्र विकास बोर्डबाट पहिला हामीले 25,000, अहिले दिनेश डिसी आएपछि 50,000 अन्त्येष्टिको लागि र उहाँको क्रिया के अरे काजक्रिया गर्नको लागि 25,000 50,000 हामी दिने गरेको छौँ भनेर त उहाँ अहिले हुनुहुन्न। नभएपछि मैले सन्तोष लोहनी सदस्य र हाम्रो प्रभाकर भट्टराईजीलाई मैले फोन गर्दाखेरि हो दाइ अब अहिले चाहिँ यहाँ मिलाउनु भनेपछि अनिखेर हामी सबै मदनदास श्रेष्ठ दाई, दिपाश्री बहिनी, हामी सबै यहाँ आरपी पन्त, हामी सबैजना यहाँ जुट्यौँ। जुटेपछि चाहिँ ठिकै छ, त्यसपछि हामीले यहाँ अहिलेको व्यवस्था हामी गर्छौँ, उहाँको परिवारले भन्नुभयो। र बाँकी कुरा के भने बाँकी कुरा तपाईँ को हो, मैले आधिकारिक मान्छेसँग कुरा गरिसकेँ, भएन भने मेरो फोन नम्बर लिनुहोस्, हामी दिलाइदिन्छु भनेपछि अनि अहिले राम्रो तरिकाले बिना अब भनौँ न चन्दा उठाउनु परेन। यो विडम्बना मैले धेरै पहिला भाइरलै भयो हाम्रो न्युज कि कलाकार सङ्घ अर्थ के त, कलाकार मर्दा बिचरा उनीहरूले घाटमा पुगेर पनि चन्दा उठाउने यो विडम्बना, यो परिस्थिति नआओस् भनेर मेरो पनि चाहना हो। र आज धन्न मैले बच्यो भनौँ न, अब म आएँ, समयमा आएँ र उठाइ, त्यस्तो गर्नु परेन होइन।
जस्तो अब यो त एकदम आफैमा जटिल रोग पनि हो कि होइन, पैसाले पनि कतिपय ठाउँमा बचाउँछु भने सकिँदैन होइन। अब अलिक बढी नै ग्रसित भएको भन्ने सुनेको थियौँ हामीले होइन। अन्तिम अन्तिममा तपाईँलाई के भन्नुभएको थियो उहाँलाई, जुन तपाईँ भन्नुभयो 4-5 दिन अगाडि भेट्न गएको थिएँ भनेर, उहाँको बोली के थियो? अब अझै पनि उहाँले खास हिम्मत त हार्नु भएको थिएन।
होइन, उहाँ हिम्मत हारेको थिएन उसले, एकदमै ऊ बाँच्छु नै भन्ने थियो। उसले अझ अर्को पनि मैले जोडेँ, उहाँले बिचमा जस्तै उसबाट हाम्रो भक्तपुर क्यान्सर हस्पिटलबाट डिस्चार्ज भएपछि उहाँले हाम्रो यही अहिले मसँग हुनुहुन्छ सन्दीप थापाजी मार्फत चाहिँ म जहाँ जोडिएको छु अहिले लन्जेभिटी आयुर्वेदिक हेल्थ होम छ त्यहाँ, त्यो हेल्थ होमको कृष्ण साईजीलाई उहाँले भेट्न खोज्नुभयो र मैले त्यहाँ नै जोडाइदिएँ। गर्दाखेरि म बस्नुजेलसम्म उहाँको औषधि उपचार सबै के के गर्नुपर्ने भइरहेको थियो। त्यसपछि गइसकेपछि उहाँले औषधि लिएर जानुभएछ, त्यो पनि बाँकी राखेर लानुभएको रहेछ घनश्याम त्यो, किनभने क्यान्सरको औषधि त अलिक महँगै हुन्छ, तैपनि उसलाई सहुलियतमै गरेर दिँदाखेरि पनि बाँकी राखेर जानुभएको रहेछ। र मलाई फोन गर्नुभयो, ठिक छ जानिदिनु, उसले गरेन भने हामी छौँ नि भनेर गरेँ। उसलाई औषधि त्यसबाट केही केही भइरहेको थियो होला। अनि उहाँले चाहिँ फेरि के भएर फेरि अर्को हस्पिटल जोइन गर्नुभयो र पछि चाहिँ उहाँले के भन्नुभयो भने फेरि पनि म त आयुर्वेदिकसँगै जोडिनु पर्ला छ दाइ भनेर एउटा कुरा गर्नुभयो। अब मलाई यहाँ केही दिनमा ठिक हुन्छ अनि त्यो गर्नु पर्ला है दाइ भने, पहिला तिमी ठिक हो, यहीँ ठिक हो, त्यसपछि के गर्नुपर्छ मैबाट हुने कुरा कलाकार सङ्घले गर्ने कुरामा पहल गरौँला, चलचित्र विकास बोर्डको अहिले यस्तो राम्रो अध्यक्षज्यू आउनुभएको छ भनेर पनि मैले भनेको थिएँ। दुर्भाग्य उसले चाहिँ हरेस खाएको थिएन, अब म छैन, म हुँदैन, म चाँडै तपाईँहरूसँग बिदा हुन्छु भन्ने किसिमको कुरा चाहिँ गरे जस्तो मलाई लागेन। उहाँ अझै पनि एकदमै मनोबल, उच्च मनोबल राखेर औषध उपचार गर्नु भएको थियो क्या।
त्यही हिम्मतले नै 2 वर्षसम्म त।
बाँचेको लगभग 2 वर्ष हुन लागिसक्यो मैले थाहा पाएको। 2 वर्षमा हामी फलोअप गरिरहेको छौँ उसलाई। त्यस्तो अब ल अब भोलि हस्पिटल लानुपर्ने, अब मलाई ट्याक्सी खर्च पनि छैन भन्ने अवस्था चाहिँ आएको थिएन। तर त्यो बहिनी जुन बुहारी छ त्यो बहिनीलाई पनि ज्योति, युग ज्योति, उसलाई पनि हामीले धेरै आभार प्रकट गर्नुपर्छ। किनभने वास्तवमा उसले रातो दिन सामान्य सेटो लाएर उसले नै हो मलाई कन्ट्याक्ट गरेर आज यस्तो पऱ्यो उस्तो पऱ्यो भनेर ल सहयोग गर्नु भनेर मैले अरूलाई अनुरोध गरेर गर्ने गरेको। र उसलाई जहाँसम्म लाग्छ खानै नपाउने अवस्था र औषधि उपचारै गर्न नपाउने अवस्था चाहिँ त्यति हुन हामी पहिला के थियो बिचराको अवस्था थाहा छैन र अहिले चाहिँ त्यति चाहिँ नाजुक र अहिले चाहिँ दाह संस्कार गर्नलाई पनि त्यो 15-20 हजार पनि नपाउने अवस्थामा चाहिँ उहाँ हुनुहुन्न मलाई जहाँसम्म लाग्छ। र यदि के अरे हामी छौँ त अब हामीले देख्यौँ, हामीले गरि नै रहौँ, गर्छौँ पनि भनेर म आएर यहाँ अलिकति हामी भाइरल हुनुबाट बचायो भन्न पनि सक्छौँ म यो चाहिँ, किनभने नराम्रो कुरा हुन्थ्यो क्या, हामी कलाकार मऱ्यो अनि यहाँ चन्दा उठायो, यहाँ घाटमा आउने मान्छेहरूले पनि चन्दा दिने 1000-1500 गरेर उठाएर अनि हामी अलिकति नराम्रो उसमा हुन्छु, सङ्घ संस्थाको औचित्य के भन्ने फेरि प्रश्न आउँथ्यो, तर बचाएँ मैले।